फेसबुक मेसेन्जरमा कुनै पनि फ्रेन्डलाई ब्लक र अनब्लक कसरी गर्ने? फेसबुक मेसेन्जरमा कुनै पनि फ्रेन्डलाई ब्लक र अनब्लक गर्न एकदमै सजिलो छ। आउनुस् अब फेसबुक मेसेन्जरमा कुनै पनि फ्रेन्डलाई ब्लक र अनब्लक गर्न सिकौँ। त्यसको लागि तपाईले यहाँनिर के गर्नुहोला, मेसेन्जर एप्लिकेसन ओपन गर्नुहोला। ओपन गरिसकेपछि सबैभन्दा पहिला म तपाईहरुलाई मेसेन्जरमा कुनै पनि फ्रेन्डलाई ब्लक कसरी गर्ने त्यसपछि अनब्लक गर्न सिकाउँछु। अब तपाईले जुन फ्रेन्डलाई ब्लक गर्न चाहनुहुन्छ त्यसको प्रोफाइलमा तपाईले आउनुहोला। आइसकेपछि माथिपट्टि तपाईले यो आइको अप्सन देख्नुहुन्छ, यसमा टच गर्नुहोला। टच गरिसकेपछि माथिपट्टि थ्री लाइनको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर साथीहरु ब्लकको अप्सन देख्नुहुन्छ, तपाईले यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तलपट्टि ब्लक लेखेको छ र त्यो व्यक्तिको नाम लेखेको छ। अब तपाईहरुले यो अप्सनमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ you blocked लेखेर आइसकेको छ, यानि यो फ्रेन्ड ब्लक भइसकेको छ। यो तरिकाले तपाईहरुले मेसेन्जरमा कुनै पनि फ्रेन्डलाई ब्लक गर्नुहोला। अब अनब्लक कसरी गर्ने त? त्यसको लागि तपाईले यहाँनिर के गर्नुहोला, कुनामा मेन्युको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर सेटिङको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईले स्क्रोल गरेर तलपट्टि आउनुहोला। आइसकेपछि यहाँनिर तपाईले प्राइभेसी एन्ड सेफ्टीको अप्सन देख्नुहुन्छ, यसमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि तपाईले स्क्रोल गरेर तलपट्टि आउनुहोला। आइसकेपछि यहाँनिर तपाईले ब्लकेड एकाउन्ट्सको अप्सन देख्नुहुन्छ, तपाईले साथीहरु यसमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने तपाईले जुन जुन फ्रेन्डलाई ब्लक गर्नुभएको छ त्यो सबै फ्रेन्ड यहाँनिर आउँछ। अब तपाईले जुन फ्रेन्डलाई अनब्लक गर्न चाहनुहुन्छ त्यसको नाममा तपाईहरुले एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तलपट्टि अनब्लक अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ त्यो फ्रेन्ड अब अनब्लक भइसकेको छ। यो तरिकाले तपाईहरुले मेसेन्जरमा कुनै पनि फ्रेन्डलाई ब्लक र अनब्लक गर्नुहोला।